पूर्व पर्यटन मन्त्री शुदन किराँती राई श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। कुनै बेला हर्क साम्पाङले एमसीसी को मतियार भनेर उनलाई नामकरण गरिदिएका थिए दर्शकबिन। हो दर्शकबिन, विगतमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बारम्बार एमसीसी को मतियार शुदन किराँती हो भनेर भनिरहेका थिए भने चुनाव हुनुभन्दा केही अगाडि कतिपयले अड्कल गरिरहेका थिए शुदन किराँतीले पनि अब पक्कै पनि यो श्रम संस्कृति पार्टीमा जान्छन् भनेर, तर चुनाव अघि उनी गएनन्। तर अहिले साँच्चीकै जनताले अड्कल गरे जस्तो भएको छ। श्रम संस्कृति पार्टीमा अहिले प्रवेश गरेका छन् शुदन किराँती राई। दर्शकबिन, पहिला माओवादीमा हुँदाखेरि उनी निकै ठुलो नेता थिए र उनी पर्यटक मन्त्रीसम्म भएका व्यक्ति हुन् भने अहिले उनी श्रम संस्कृति पार्टीमा चाहिँ अहिले प्रवेश गरिसकेका छन् भने जनताहरूले प्रश्नै प्रश्न गरिरहेका छन्। दर्शकबिन, हर्क साम्पाङले पहिले बोलेका अभिव्यक्तिहरू, एमसीसी को मतियार भनेका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा टुक्रा टुक्रा काटिएर आइरहेका छन्, तर ती टुक्राहरूलाई म देखाउन चाहिनँ। के दर्शकबिन, साँच्चीकै अहिले यी किराँती साँच्चीकै भन्नुपर्दाखेरि माओवादी छोडेर श्रम संस्कृति पार्टीमा आएर चाहिँ अब देशको विकास गर्लान् कि नगर्लान् थाहा छैन, तर यिनलाई कतिपयले भनिरहेका छन् यी पनि एउटा आफ्नो स्वार्थका लागि पार्टी चार्दै हिँडिरहेका छन् भनेर। माओवादीमा हुँदा नाम र दाम सबै कमाएका यिनले भ्रष्टाचार गरेको आरोप भने पटक्कै छैन। दर्शकबिन, एउटा राईको छोरो 5 चोटिसम्म मन्त्री बन्न सफल भएका व्यक्ति हुन् भने यिनले अहिलेसम्म कुनै पनि भ्रष्टाचार गरेर एक पैसा कमाएको भन्ने काहीँ केही छैन, किनकि यिनी भ्रष्टाचार चाहिँ गरेका छैनन्। यी भ्रष्टाचार नगरेका एउटा शुद्ध नेपाली र सच्चा नेपाली हुन् भन्ने बुझिन्छ हामीले सामाजिक सञ्जालबाट हेर्दाखेरि। किनभने शुदन किराँती पटक पटक मन्त्री बने, तर उनीले एकै रुपियाँ पनि काहीँ भ्रष्टाचार गरेको भन्ने काहीँ केही प्रमाण पनि छैन र गरेका छैनन् पनि। हर्क साम्पाङ पनि त्यस्तै व्यक्ति हुन्, भ्रष्टाचार गर्नु हुँदैन र देश बनाउनुपर्छ, श्रम गरेरै देश बनाउनुपर्छ है भन्ने व्यक्ति हुन्। तर हर्क साम्पाङका ठाउँ ठाउँमा कुनै व्यक्तिहरू अलिकति विवादित भएकै कारणले श्रम संस्कृति पार्टी मौलाउन नसकेको भन्ने मेरो बुझाइ हो र हर्क साम्पाङको सोच विचार र हर्क साम्पाङको लक्ष्य अनुसारले देश अगाडि बढाउने हो भने देश पक्कै पनि माथि जान्छ। तर उनले पनि देशको कुर्सीमा नपुगुन्जेली मात्रै यस्तो कुरा गरेका हुन् भने देश कहिले पनि बन्दैन। बार बार सरकारलाई विरोध गरेर चर्चामा आएका हर्क साम्पाङ अहिले श्रम संस्कृति पार्टीको प्रधानमन्त्री जतिकै भएका छन्। श्रम संस्कृति पार्टीबाट हरेक ठाउँमा समस्या पर्यो भने उनले जे बोलो त्यही नै हुन्छ भने अहिले सुकुम्बासी बस्तीमा देशको प्रधानमन्त्रीले भन्दा नि बढी अडान लिएर सुकुम्बासी बस्ती भत्काउनु हुँदैन है भनेर अगाडि छन् भने अग्रपन्थीमा बालेनको विरोध गर्ने प्रतिस्पर्धी पनि उनी नै हुन् भने शुदन किराँती अहिले हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा भित्रिँदा मलाई चाहिँ खुसी नै लाग्यो, किनकि
माओवादीबाट नेता बनेका शुदन किराँती राई अहिले श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। दर्शकबिन, हर्क साम्पाङले शुदन किराँती राईलाई अहिले आफ्नो पार्टीमा प्रवेश गरी स्वागत गरेका छन् भने मलाई खुसी पनि लाग्यो। दर्शकबिन, तपाईहरुलाई के लाग्छ तल कमेन्ट गर्नुहोस्। र धरानबाट मेयर बन्दै सांसदसम्म बन्न सफल भएका हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी भनेको श्रम गरेर अघि बढेको हो र उहाँहरूको एउटा योजना गरिब दुखी र समस्यामा परेकालाई सेवा गर्ने र देश बनाउने योजना छ। अहिलेसम्म स्वच्छ छवि भएका धरानका मेयर हर्क साम्पाङ हुँदै सांसद बनेका श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ पनि अहिलेसम्म एकै रुपियाँ भ्रष्टाचार गरेका छैनन् भने उनले भनेका छन् देश विकास गर्नलाई श्रम गर्नुपर्छ र सबै नेपाली एक भएर चाहिँ श्रम गर्नुपर्छ भन्ने अभियान चलाइरहेका छन्। खुसीको कुरा पनि हो दर्शकबिन, तर उनका ब्याकग्राउन्डमा भएका केही नेताहरू विवादित छन्। कोही गोरु काटेर खानुपर्छ भन्ने छन् भने कोही क्षेत्री बाहुन लखेट्नुपर्छ भन्ने छन्। यिनी व्यक्तिहरूलाई उनले नल्याएका थिए भने श्रम संस्कृति पार्टी देशकै नम्बर 1 पार्टी बन्ने थियो, किनकि एउटा किराँतको छोराले खोलेको पार्टी देशको प्रधानमन्त्री बनेर देश चलाउनुपर्छ भन्ने सबै जनताको बुझाइ थियो। जे भए पनि श्रम संस्कृति पार्टी अग्र मोर्चामा अगाडि बढिरहेको छ भने हर्क साम्पाङले उनका नेताहरू एक दुईजनालाई छाँटकाँट गरेर अझै अघि बढे भने अझै पार्टी ठुलो बन्ने छ। वास्तवमा भन्नुपर्दाखेरि उनका एकजना नेता क्षेत्री बाहुन लखेट्नुपर्छ भन्ने व्यक्ति छन्, उनको मैले नाम लिन, ती व्यक्ति थिएनन् भने श्रम संस्कृति पार्टी यो चुनावमै लगभग लगभग 50 सिटभन्दा माथि ल्याउने थियो भन्ने आम नेपालीको बुझाइ थियो। जब ती व्यक्तिलाई पार्टीमा भित्राइयो तब सबै मान्छे हरेस खाएर गए, किनकि उसले बार बार छेत्री बाहुन लखेट्नुपर्छ, गाई गोरु काटेर खानुपर्छ भन्ने अभिव्यक्ति दिएकै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीमा जाने मान्छेहरू पनि नगएर चाहिँ घन्टीतिर गएर भोट हालेका छन्। दर्शकबिन, यो कुरा हर्क साम्पाङले प्रष्ट बुझ्नुपर्ने हुन्छ र यदि यस्तो कुरा बुझेर चाहिँ श्रम संस्कृति पार्टी अघि बढायो भने अझै बलियो बन्नेछ।
देश बनाउनलाई यस्ता युवाहरू एक हुनुपर्छ भन्ने लाग्छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस्।